गर त हत्यारा होस् भनेर एक थरीले लेख्थे। एक थरीले के लेख्थे भने तेरो राज्य आतङ्क बन्द गर, तेरो राज्य आतङ्क बन्द गर भनेर लेख्थे। त्यो बेला म साथीहरूलाई भन्थेँ, यो मर्ने र मार्ने, मर्न खोज्ने मार्न खोज्ने, टाउको उमेरले तोक्ने र तोकिने दुइटै एक दिन सँगै अँगालो हालेर देश खानेछन् यिनले। त्यो दिन तिम्रा कविता व्यर्थ हुनेछन्, यिनका मतियार भएर कविता नलेख भाइ हो भन्थेँ म। कसैले टेरेन। त्यो बेला म के लेख्थेँ थाहा छ? सधैँ टुट्ने फुट्ने सबतिर सदा अस्थिर हुने, सधैँ आगो ऐया निरस कविता हरदम सुने, नयाँ आशा भाषा नवरस लगाऊ प्रिय कवि, निराशामा आशा अलिकति जगाऊ प्रिय कवि भनेर लेख्थेँ। मलाई के थाहा थियो थाहा छ? फिलाडेल्फियाकी कथा सम्झौता हुनुअघि युरोपमा भयङ्कर ठुलो युद्ध भएको थियो, सकिएको थियो। फर्स्ट वर्ल्ड वार पनि सम्झौता टुङ्गिएको थियो, सेकेन्ड वर्ल्ड वार पनि सकिएको थियो, भियतनाम कोरिया लगायतका ठाउँमा युद्ध भएको थियो, सकिएको थियो। भारत पाकिस्तानको युद्ध थियो, सबै थियो। नेपालमा पनि 10 चोटि लडाइँ थियो, युद्ध थियो, झगडा थियो, एउटा पक्ष र अरू पक्षको थियो। त्यो बेला जनतामा निराशा चाहिँ जहिले पनि थियो। युद्ध त सधैँ थियो नि। मैले भेटेको भएको सशस्त्र द्वन्द्व मात्रै महान, अरू के होइन नि। महान परम्परा हेऱ्यो भने त दास युग के थियो, ढुङ्गे युग के थियो, मान्छेलाई दास बनाएर सिक्री लाएर बेच्ने कथा के थियो। त्यो हाम्रो सशस्त्र द्वन्द्व मात्रै भयङ्कर भएर ए बन्द गर, बन्द गर, बन्द गर भनेर मात्रै हुन्छ त हुँदैन नि। त्यस कारण त्यो शाश्वत महान परम्परामा मान्छे पीडित छन्, मान्छेको आशाहरू मरेको छ, मान्छेको आशा जगाउनु छ भन्ने मलाई बोध हुन्थ्यो। मैले कविता लेखेँ, रोएकै हो नि त हाम्रो पुस्ता। म रोए रोयो तप तप खसेका बुँदा छिटा छिटा बिर्सी खाली, नरच कविता मर्छ ममता, रुनेलाई आजै मुसु मुसु हँसाहो प्रिय कवि, निराशामा आशा अलिकति जगाहो प्रिय कवि लेखेर बसेँ। मेरो पुस्ताले मेरो कविता, मभन्दा अघिल्लो पुस्ताले मेरो कवितामा ध्यान दिएन, तर पछिल्ला पुस्ता यो पङ्क्ति कविता पढ्दै हिँड्यो। जब भूकम्प आयो, भूकम्प बेला मैले भूकम्प आउला मेरो कविता काम लगाए त होइन नि, तर भूकम्प आएको बेला मान्छेले यो कविता गाएर हिँडे। मरोए रोयो तप तप खसेका बुँदा छिटा पढ्दै हिँडे। जब कोरोनाको कहर आयो नि, मरोए रोयो तप तप खसेका बुँदा छिटा, यति कुरा अर्काले भन्दै गयो मजै आउँथ्यो भाइ होइन, अब आफैले भन्नु पऱ्यो होइन। त्यस कारण त्यो 57-58 लेखेको कविता भूकम्प कोरोनासम्म, मैले यो उदाहरण सजिलो बनाएर उदाहरण दिएको। जुन कविता त्यो सिचुएसन सकिँदा पनि सिचुएसनको सार त दुःख त बाँकी रहन्छ नि, त्यो बेला प्रत्युत्तर गर्न सक्ने हामी बनाउँदै लान्छौँ। त्यो कविता चाहिँ समयको सबभन्दा उत्कृष्ट कविता हुन्छ। त्यो लेख्ने भने चाहिँ के भने नि, त्यो लेख्ने कसरी, तपाईँको बडा राम्रो प्रश्न थियो, मसँग छोटो एक लाइनको उत्तर छ। मान्छे संसारको सबभन्दा स्वतन्त्र र विवेकी प्राणी हो। मान्छेको स्वतन्त्रता, स्वत्व र उसको विचार सबभन्दा माथि रहेको, त्यो विचार सबभन्दा उज्यालो, महान उज्यालो हो। मान्छेको हृदयभित्र एउटा ज्ञानको उज्यालो छ, मान्छेभित्र उज्यालो छ, त्यो उज्यालो परम दिव्य उज्यालोको अंश हो। तपाईँ धार्मिक हुनुहुन्छ हुन्न, मन्दिर जानुहुन्छ जानुहुन्न, टिका लाउनुहुन्छ हुन्न, भगवान्लाई पूजा गर्नुहुन्छ हुन्न, छोड्नुहोस्, तर तपाईँ कसैको अस्तित्व त स्वीकार्नुहुन्छ नि, कुनै एउटा अस्तित्व त स्वीकार्नुहुन्छ नि। तपाईँको 10 पुस्ता आएको हजुरबा त देख्नु भएन, तर हुनुहुन्छ भन्ने अस्तित्व त छ नि तपाईँलाई भन्नु। त्यो कुनै एउटा अर्काको अस्तित्व स्वीकारेर म ज्यामुङमा हुँदा, म लम्साल हुँदा मैले ताप्लेजुङकी लिम्बुनी आमाको अस्तित्व नस्वीकारुन्जेल मेरो अस्तित्व रहन्न, मैले भएको अस्तित्व स्वीकारेको थिएँ। कुनै एउटा अस्तित्व स्वीकार्नुहोस्, अरूको अस्तित्वलाई नै आफ्नो जस्तै स्वीकार्नु, आफ्नो सर्वोच्चतालाई कायम राख्नु। लेख्न बस्ने बेला म फलानु दलको, फलानु जातको, फलानु धर्मको, फलानु सम्प्रदायको, मैले लेखेको कुराले यो वादलाई राम्रो भयो कि भएन, यो सिद्धान्तलाई राम्रो भयो कि भएन, मेरो पार्टीलाई राम्रो भयो कि भएन, मैले भोट हालेको नेतालाई राम्रो भयो कि भएन, यो भारी लिएर लेख्न बस्नुभयो भने तपाईँ तिनका भारी नै लेखेर सिद्धिनुहुन्छ, तिनीहरू मर्छन्, तपाईँ मर्नुहुन्छ, कविता नि मर्छ। तपाईँले बाहिरको बोक्रा सबै छोडेर विचारको सर्वोच्चतालाई माथि राखेर आँखा यस्तो हेर्नुहुन्छ, हेरेपछि आँखा चिम्म गर्नुहुन्छ, बाहिरबाट जो बिम्ब तपाईँभित्र आउँछ तपाईँको अनुभूतिको तहमा समाजको अघि भनिसकेँ समय, समाज र संवेदना तपाईँ लेख्नुभयो भने त्यो कविता भोलिसम्म बाँच्छ र राम्रो हुन्छ। सबभन्दा लेख्ने तरिका कुनै दिन साँच्चै तपाईँहरूलाई साँच्चै कविता लेख्ने बहस गरौँ त ल, 2 दिन 3 दिन 5 दिन बसौँ, कविताको अहिलेको कविताको कन्टेन्ट र शैली पनि थाहा पाऊँ, कन्टेन्ट पनि थाहा पाऊँ। अनि।